पढिदिउँ।
हजुर,
किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ।
आमेन। यहाँ चाहिँ शान्तिको राजकुमार कहलाउनु हुनेछ। यो चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु हुनेछ। उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। उहाँले आफ्ना मानिसहरूलाई मुक्ति दिनुहुनेछ भन्ने यो अगमवक्ताहरूले धेरै पहिलेदेखि भविष्यवाणी गर्नुभएको थियो। यो चाहिँ परमेश्वरले दिनुभएको एउटा गिफ्ट हो मानव जातिलाई। प्रभु येशू ख्रीष्ट एउटा उपहारको रूपमा दिनुभयो है। र हामी चाहिँ उहाँ चाहिँ हाम्रो शान्तिको राजकुमार हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो प्रभु येशू ख्रीष्टको बारेमा भनेको यो पद हो। अनि त्यसै गरी हामी अगाडि पनि पढियो यो यूहन्ना 3 अध्यायको 16 पद, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो भन्ने। यो म तपाईँहरूलाई जस्ताको त्यस्तै वचनबाट वाचन गरिदिनेछु। यहाँ यसरी लेखिएको छ 3:16ले, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हामी प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछौँ किनभने हामी कोही पनि नाश नहोस्, हामी कोही पनि नाश हुन चाहँदैनौँ। र यो चाहिँ परमेश्वरले प्रेम गरेको कारण प्रभु येशू ख्रीष्ट दिनुभयो है। कसैले कसैलाई प्रेम गर्छ भने केही न केही दिने कुराबाट पनि त्यो प्रुफ हुन्छ कि साँच्चीकै प्रेम रहेछ भन्ने है। अनि परमेश्वरले सारा संसारका मानिसहरूलाई चाहे धर्मी हुन्, चाहे पापी हुन्, चाहे गोरा हुन्, चाहे काला हुन्, चाहे अग्ला हुन्, चाहे होइन पुड्का हुन्, सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र त कोही पनि नाश नहोस्, सबैले चाहिँ अनन्त जीवन पाउन् भनेर उहाँले चाहिँ परमेश्वरलाई दिनुभयो। अब जो जसले परमेश्वरलाई विश्वास गर्छन् उनीहरू चाहिँ परमेश्वरको सन्तान हुने अधिकार पाउँछन्, तर जसले विश्वास गर्दैन उनीहरू चाहिँ परमेश्वरको सन्तान हुँदैन है। र परमेश्वरको सृष्टि चाहिँ सबै हुन्छ, तर जो जसले प्रभुलाई विश्वास गरेको हुन्छ उनीहरू मात्र परमेश्वरको सन्तान हुने हक प्राप्त गर्छन् है। यो कुरा हो। अनि त्यसै गरी हामी मत्तीको पुस्तक 2 अध्यायको 11 पद पनि म तपाईँहरूको लागि बिचमा पढिदिनेछु। मत्ती 2 अध्यायको 11 पदले यसो भन्छ कि अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन र सुगन्धित धूप र मुर्रका भेटी चढाए। यो पूर्वका ज्योतिषीहरू जब परमेश्वर ख्रीष्टको जन्म कहाँ बेथलेम सहरमा भयो भनेर पत्ता लाउँदै लाउँदै गए, अनि उनीहरूले चाहिँ उहाँलाई चाहिँ बहुमूल्य गिफ्टहरू है, बहुमूल्य त्यो धूप मुर्र भनेको एकदमै बहुमूल्य चिजहरू उपहार दिएका छन् है। र यो डिसेम्बरको महिनाभरि क्रिस्चियनहरूले एकले अर्कालाई गिफ्ट दिने है, कसैले कसैलाई भनौँ विभिन्न कुराको उपहार दिन्छन्। अनि यो चाहिँ के हो, यसैबाट सिकेको है। र परमेश्वर येशू प्रभुलाई जसरी ज्योतिषीहरूले भेट्दाखेरि उपहार दिए, अनि उपहार दिएर के गरे, उहाँप्रति प्रेम प्रकट गरेको हो यो होइन। अनि त्यही कुरा यहाँ चाहिँ के छ र तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धी धूप, मुर्रका भेटी चढाए है। एउटै कुरा मात्र होइन, सुन पनि, सुगन्धी धूप पनि, मुर्रको भेटी चढाउनु भएको रहेछ है। र हामी परमेश्वरलाई आफ्नो जीवनको भेटी चढाएका छौँ। अब यति मात्र त पर्याप्त नै छ, तर पनि अरू कुरा दियो भने पनि परमेश्वरलाई के अरे हामीलाई नै हुने हो, अर्थात् मान्छेलाई नै सहायता हुन्छ त्यो दिएकोबाट है। तसर्थ यो दिने कुरा परमेश्वरबाट आएको कुरा हो। परमेश्वरको स्वभाव चाहिँ के हो, दिने, मानिसलाई मुक्ति दिने, मानिसलाई उद्धार दिने, मानिसलाई प्रेम गरिदिने, यो चाहिँ परमेश्वरको स्वभाव छ। तर हामी मान्छेको स्वभाव के प्राय दिने भन्दा पनि लिन पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ। र तसर्थ हामी त्यस्तो पापी मान्छेलाई पनि जब हामी प्रभुलाई विश्वास गर्छौँ उनीहरूमा पनि परमेश्वरको जस्तो स्वभाव हुन्छ, दिन पाए हुन्थ्यो, दिनुपर्छ भन्ने है त्यो। र यहाँ चाहिँ यी पूर्वका ज्योतिषीहरूले वर्षौँ वर्षौँ है दुःख गरेर कमाएको कुरा परमेश्वरलाई दिनुभएको छ है। हामीले पनि हाम्रो परमेश्वरलाई अब भनौँ न आफ्नो जीवन दियौँ, साथसाथै आफ्नो हरेक कुरा दिन सक्यौँ भने साँच्चीकै हामी परमेश्वरप्रति समर्पित हुन्छौँ। तर यदि हामी परमेश्वरको राज्यमा लगानी गर्दैनौँ भने हामीलाई त्यो परमेश्वरको राज्यको परमेश्वरको त्यति माया हुँदैन। तसर्थ प्रभुको वचनले के भन्छ भने जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन हुन्छ है। कोही मान्छेले जग्गामा लगानी गरेको छ भने उसको लागि जग्गा प्यारो हुन्छ नि हैन। त्यसै गरी कसैले परमेश्वरको राज्यमा लगानी गरेको छ भने उसलाई परमेश्वरको सेवा, परमेश्वरको काम, परमेश्वर महत्त्वपूर्ण हुन्छ, किनभने उसको लगानी स्वर्गमा छ। आमेन। तर पृथ्वीमा गरेको लगानी नाश हुन सक्छ, घटेर पनि जान सक्छ, अर्थात् हराएर पनि जान सक्छ भने स्वर्गमा गरेको लगानी चाहिँ कहिले पनि नाश हुँदैन, कहिले पनि हट्दैन, कहिले पनि घटेर जाँदैन। र हामी चाहिँ भोलिको दिनमा स्वर्गमा ठुलो ठुलो इनाम पनि परमेश्वरले दिनुहुन्छ है। परमेश्वरले इनाम, मुकुटहरू अनि विभिन्न कुराहरू दिनुहुन्छ। त्यो चाहिँ अब पछिको कुरा हो है, पछि हुने कुरा त्यस्तो छ। अनि अब त्यसै गरी तपाईँहरू कसैले पाउनुभयो भने याकूब 1:17 पनि पढिदिनुहोस्। याकूबको पुस्तक 1 अध्यायको 17 पद। ल, याकूब 1:17 ल,
हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन।
आमेन। हरेक असल दान र वरदान स्वर्गबाट हुन्छ है। हामीले जे कुरा परमेश्वरले असल कुरा, जस्तो कि यो हावा, अक्सिजन भन्नु न, अक्सिजन मान्छेले पाएन भने 3-4 5-6 मिनट पनि बाँच्दैन रे कि। अक्सिजन त्यति महत्त्वपूर्ण छ, तर परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ। यो चाहिँ परमेश्वरले दिनुभएको हो। तर यो अक्सिजनमा नचाहिने ग्यासहरू मिसियो भने मान्छे एकछिनमै मर्न पनि सक्छ। तसर्थ परमेश्वरले अरू त्यस्ता प्रकृतिमा यस्ता कुरा दिनुभएको छ जुन कुरा मान्छेलाई नभई हुँदैन है। जस्तो हामी पानी नभई हुँदैनौँ, तर परमेश्वरले हामीलाई पृथ्वीमा सित्तैमा दिनुभएको हो है। र त्यस्तै परमेश्वरका जनहरूको जीवनमा हरेकलाई केही न केही दान र वरदान दिनुभएको छ, किनकि परमेश्वरको सेवा गरोस्, परमेश्वरको महिमा गरोस्, परमेश्वरको आराधना गरोस् र परमेश्वरको बढाइ गरोस् भनेर यस्तो कुरा दिनुभएको छ। र यो चाहिँ के हो, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन है। हामी मानिसहरू छिनछिनमा बदलिरहन्छ, छिनछिनमा हाम्रो सोच विचार फेरिरहन्छ, तर परमेश्वर कहिले परिवर्तन हुनुहुन्न है। मलाकीको पुस्तक 3 अध्यायको 6 भनेको छ, उहाँ परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ चाहिँ हिजो पनि प्रेमिलो हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। हिजो पनि दयालु हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। हिजो पनि उद्धार गर्नुभएको थियो, आज पनि गर्नुहुन्छ र भोलि पनि गर्नुहुनेछ। आमेन। र परमेश्वर नबदलिने हुनुहुन्छ, कहिले अपरिवर्तनीय हुनुहुन्छ परमेश्वर भने हामी मान्छे चाहिँ बदलिरहन्छ है। हामी सानो छँदा अर्कै थियौँ, भनौँ न हाम्रो अनुहारै हेर्दा अर्को हुन्थ्यो, अब ठुलो भए यस्तो भयो, अब बुढो भए अर्कै हुन्छ। तर त्यस्तै हामी मान्छेमा धेरै घटी कमजोरी छ, तर परमेश्वर कहिले पनि परिवर्तन नहुने, कहिले पनि नबदलिने परमेश्वर मात्र हुनुहुन्छ। र त्यस्तो परमेश्वरलाई हामीले चाहिँ है हाम्रो जीवन रूपी गिफ्ट दिएर मात्र भएको छ कि अर्थात् अरू पनि कुरा दिनुपर्छ कि हामीले चाहिँ परमेश्वरसित घनिष्ठ भएर हामीले कुराकानी गर्नुपर्छ। हामीले प्रभुसँग भन्नुपर्छ, प्रभु मेरो जीवन मैले तपाईँलाई उपहार दिएको छु, यति मात्र दिएर हुन्छ कि अरू पनि दिनुपर्छ है। यदि दिएका छैनौँ भने यो कुरा पनि हामीले दिनुपर्छ। र अनि अर्को याकूब के अरे गलाती 4:4 पनि हेर्नेछौँ। गलातीको पुस्तक 4 अध्यायको 4, गलातीको पुस्तक 4:4 तपाईँले मभन्दा छिटो पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढ्नेछु है।
गलाती 4 अध्यायको
तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो।
आमेन। अब परमेश्वरले दिनुभएको सबैभन्दा बहुमूल्य उपहार त प्रभु येशू हुनुहुन्छ र उहाँ चाहिँ ठिक समयमा जन्मनु भएको हो। 2000 वर्ष पहिले प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो, परमेश्वरले दिनुभएको एउटा उपहार, र उहाँ फेरि आउनुहुनेछ र उहाँ चाहिँ कहिले आउनुहुन्छ कोही मान्छेले पनि समय तोक्न सक्दैन। र के अरे प्रभु येशूको दोस्रो आगमन हुनेछ अचम्म प्रकारले, अब त्यो पनि ठिक समयमा हुनेछ है। जे परमेश्वरले गर्नुहुन्छ ठिक ठिक प्रकारले गर्नुहुन्छ, अर्थात् जे परमेश्वरले गर्नुहुन्छ ठिक गर्नुहुन्छ, त्यसमा कुनै किसिमको डाउट मानिरहनु पर्दैन। अनि त्यसै गरी हामी हेऱ्यौँ भने यो रोमीको पुस्तक 15 अध्यायको 13 पद, रोमी 15 अध्यायको 13 पद म पढिदिनेछु। रोमीको पुस्तक 15:13 यसरी लेखिएको छ। रोमी 15:13 है। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आमेन। अब हाम्रो परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ अनि परमेश्वरमा आशा छ है। परमेश्वरमा हामी धेरै आशा गऱ्यौँ भने हामीले धेरै हामी भनौँ न भोलि हाम्रो परमेश्वर आउनुहुन्छ भन्ने पनि हाम्रो आशा हो। परमेश्वरमा हामी एकदम सुरक्षित छ भन्ने पनि हाम्रो आशा हो। र यो आशाबाट हाम्रो जीवनमा परमेश्वरले ठुलो काम गर्नुभएको छ र यो परमेश्वरको आशाले हामीलाई आनन्द दिन्छ अनि शान्ति दिन्छ। अनि तसर्थ तिमीहरू चाहिँ परमेश्वरको आशामा प्रशस्त हुन सक है। परमेश्वरको वचनमा प्रशस्त हुने कुरा एउटा छ बाइबलमा, अर्को कुरा परमेश्वरमा प्रशस्त बढ्दै बढ्दै जाऊ भन्छ। र त्यसै गरी यो आशामा पनि प्रशस्त है, थोरै आशा होइन, परमेश्वरलाई धेरै आशा है। मान्छेलाई तपाईँले धेरै आशा गर्नुभयो भने त्यो मान्छेले निराश पनि पार्न सक्छ है। तपाईँले आशा गरेको मान्छे तपाईँले भन न यो गर्छ त्यो गर्छ भनेर भोल्यो, भोलि त्यसले निराश पारेर पनि जान सक्छ। तर हाम्रो परमेश्वरमा हामी प्रशस्त आशा राखेका छौँ भने उहाँले हामीलाई कहिले पनि निराश बनाउनुहुन्न। आमेन। र तसर्थ यो वचनले भन्न खोजेको कुरा के हो भने हामी चाहिँ परमेश्वरमा आशा राख्छौँ है। कोहीले भन न फर इक्जाम्पल यो पालिको क्रिसमसमा फलानुले मलाई के उपहार दिन्छ कि भनेर आशा गर्नुभयो, तर नदिनु पनि सक्छ। तर तपाईँले यो आशा परमेश्वरले मलाई आशिष दिनुहुन्छ, परमेश्वरले मलाई यो जुटाउनुहुन्छ भन्ने आशा प्रभुमाथि राख्नुभयो भने उहाँले दिनुहुनेछ। आमेन। मान्छेले निराश तुल्याउन सक्छ, तर परमेश्वरले हामीलाई त्यस्तो निराश तुल्याउनुहुन्न। उहाँले हामीले जे आशा राखेका छौँ त्यो चाहिँ पुरा गर्नुहुन्छ है। परमेश्वरमा मैले आशा राखेको छु परमेश्वर यो दिनुहुन्छ भन्ने नभन्दै उहाँले दिनुहुन्छ। तर मान्छेलेमा कतिपल्ट के हुन्छ, ओहो फलानुले मलाई 2 लाख ऋण देला भनेर आशा राखेका थिए, 2000 पनि दिएन भनेर कतिपल्ट निराश हुन्छन् मान्छेहरू। तर मान्छेमाथि हामीले धेरै आशा राख्नु हुँदैन है। तर परमेश्वरमाथि हामीले धेरै आशा राख्यौँ भने झन् धेरै हामीले आशिष पाउँछौँ त्यो कुरा। अब तपाईँहरूको लागि भजन सङ्ग्रह 103 पनि म पढिदिनेछु। भजन सङ्ग्रह 103 11देखि 13। भजन सङ्ग्रह 103 है।
11
भजन सङ्ग्रह 103,
103को
103 11देखि 13। ल भजन सङ्ग्रह 103 11देखि, ल म पढ्दैछु है।
पढ्ने।
भजन सङ्ग्रह 103 11देखि 13। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठ्याउँछन्, त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। आमेन। अब यहाँ चाहिँ भय मान्नेहरूलाई परमेश्वरले करुणा गर्नुहुन्छ, दया गर्नुहुन्छ। यो पनि परमेश्वरको एक किसिमको गिफ्ट हो है। हामीलाई परमेश्वरले मात्र प्रशस्त दया गर्न सक्नुहुन्छ, उहाँले हाम्रो लागि टिठाउनुहुन्छ। अनि अर्को 12ले भन्छ, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ है। हामी पापमा चुर्लुम्म डुबेका थियौँ, हामीमा पापले राज्य गरेको थियो, तर हाम्रो परमेश्वरले हाम्रो पाप हामीबाट हटाइदिनु भयो। पूर्वबाट पश्चिम हटाए जति टाढा है, हामीबाट धेरै टाढा हटाइदिनु भएको छ है। अनि अब जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठाउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभु टिठाउनुहुन्छ। टिठाउनु भनेको दया गर्नुहुन्छ है। र परमेश्वरको भय है मान्नु, जो जसले मान्छ परमेश्वरको भय मान्ने प्रभुका जनहरू बाइबलमा हामी धेरै देख्दछौँ। जस्तो अब्राहम परमेश्वर सँगसँगै हिँड्ने, परमेश्वरको भय मान्ने, परमेश्वरको आज्ञा पालन गर्ने असल परमेश्वरको सेवक थियो। नभन्दै अब्राहमको जीवनमा परमेश्वरले उदेक र अचम्म लाग्दो काम गर्नुभयो हैन। त्यसै गरी हामी देख्दछौँ मोशा परमेश्वरको भय मान्ने है, परमेश्वरको सेवा गर्ने, परमेश्वरको नजिक जान चाहने, त्यो दासलाई पनि परमेश्वरले धेरै आशिष दिनुभयो हैन। उसको जीवनबाट धेरै धेरै काम गर्नुभयो। अहिले हामी चाहिँ अब्राहमको उदाहरण दिन्छौँ, मोशाको उदाहरण दिन्छौँ हैन, किनभने उनीहरू परमेश्वरको एकदमै भक्तिमय सेवा गर्ने, एकदमै भएर कम्पसास सेवा गर्ने प्रभुका दास थिए। अनि उनीहरूले उनीहरूको जीवनमा मात्र होइन, उनीहरूको त्यो समुदायमा, उनीहरूको त्यो परिवारमा, उनीहरूको नातागोतामा पनि धेरै आशिष आयो उनीहरू मार्फत। र तसर्थ तपाईँ र म है त्यो परमेश्वर, जो परमेश्वरले हामीलाई के अरे आशिष दिनुभएको छ, जुन परमेश्वरले हामीलाई उहाँको एकलौटे पुत्र येशू ख्रीष्ट गिफ्ट दिनुभएको छ, उहाँको भय मान्नु सबैभन्दा ठुलो कुरा हो। र के अरे बाइबलले भन्छ परमेश्वरको भय नै ज्ञानको सुरुवात हो है। मूर्खले भन्छ आफ्नो मनमा परमेश्वर छैन, तर हामी चाहिँ त्यस्तो मूर्ख हुनु हुँदैन है। कतिपल्ट मान्छेले के हुन्छ, देखेको कुरा मात्र विश्वास गर्ने, त्यो देख्यो भने मात्र विश्वास गर्छौँ, नत्र गर्दिनँ। तर परमेश्वर हुनुहुन्छ भन्ने कुरा थुप्रै प्रमाण छ है। थुप्रै प्रमाण हुनु नै परमेश्वर हुनु हो। तर संसारको मान्छेहरूले के छ, कहाँ परमेश्वर छ, के तपाईँले परमेश्वर देखेको छ, के तपाईँले हैन यो स्वर्गबाट आएको कोही छ? यदि साँच्चीकै स्वर्ग छ भने त है फोन हुनुपर्ने, मेसेज हुन्छ जस्तो अमेरिकाबाट मान्छे भयो भनेर तर्क गर्छ। तर त्यसो होइन, परमेश्वर हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ भन्ने थुप्रै प्रमाण छन् है। र तपाईँ र म त्यत्तिकै अकस्मात जन्मेको होइन है। र यदि परमेश्वर नभएको भए यो भनौँ न कसरी यो एउटा मान्छेसँग एउटा मिल्दैन। यदि मान्छेले नै बनाएको भने उस्ता उस्तै ठ्याक्कै मिल्छ धेरै कुरा। तर परमेश्वरले जे कुरा बनाउनु भएको छ एकदम मास्टरपिस है। म जस्तो अर्को मान्छे छैन, तपाईँ जस्तो अर्को मान्छे छैन, यो परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण हो हैन। र संसारमा यहाँ विभिन्न छ, यो कसरी यो सिस्टम चलेको छ, यो सबै कुराको सिस्टमको नियन्त्रण परमेश्वरको हातमा छ। आमेन। र तसर्थ हामी चाहिँ परमेश्वरको भय मान्दछौँ, परमेश्वरको सेवा गर्दछौँ। र परमेश्वरको भय मान्नु, परमेश्वरको सेवा गर्नु नै सबैभन्दा बुद्धिमानी हो। तर जब मान्छेले परमेश्वरको भय पनि मान्दैन, परमेश्वरको सेवा पनि गर्दैन, आफूलाई जे मन लाग्यो त्यही गर्छन्, अनि उनीहरू छिट्टै के हुन्छ, उनीहरूको शारीरिक विनाश पनि हुन्छ, आत्मिक विनाश त हुन्छ हुन्छ है। तसर्थ त्यस्तो मूर्ख जस्तो कुरा पनि गर्नु हुँदैन, मूर्ख जस्तो हुनु पनि हुँदैन। र परमेश्वरको भय मान्ने हामीले परमेश्वरका जनहरू हेर्नुपर्छ। बाइबलमा मैले भने मोशा जस्तो, दानियल जस्तो है। दानियलले स्वर्गका परमेश्वरको मात्र भय मान्थ्यो। हामी दानियलको पुस्तकमा पढ्यौँ भने त्यहाँ छ, दानियलले परमेश्वरको मात्र भय मानेर उसले सेवा गर्यो। उसलाई चाहिँ नबूकदनेसर राजाको के अरे पूजा गर, उसको घुँडा टेक, उसको मूर्तिको अगाडि शिर निहुरा भन्दाखेरि उसले भने म स्वर्गका परमेश्वरको मात्र आराधना गर्छु, म कुनै मूर्तिको कुनै मान्छेको सेवा गर्दिनँ, आराधना गर्दिनँ, त्यस्तोको म पूजा गर्दिनँ भनेर भन्दाखेरि उसलाई आगोको भट्टीमा हाल्दाखेरि पनि परमेश्वरले जोगाउनु भयो। आमेन। आगोको भट्टीमा हाल्नेहरू मरे, जले, खरानी भए, तर उसलाई केही भएन। हो, तसर्थ परमेश्वरका जनहरू, हामी परमेश्वरले दिनुभएको गिफ्ट है, र जस्तो सबैभन्दा महान गिफ्ट भनेको परमेश्वर हुनुहुन्छ। र हाम्रो जीवनमा पनि परमेश्वरले विभिन्न उपहार दिनुभएको छ है। कसैलाई गाउने वरदान गिफ्ट दिनुभएको छ, कसैलाई सेवा गर्ने गिफ्ट दिनुभएको छ, विभिन्न उपहारहरू ट्यालेन्ट्सहरू दिनुभएको छ। र त्यसबाट त्यसको पुराको पुरा सदुपयोग गरेर हामीले परमेश्वरको सेवा गर्नुपर्छ। हामीले परमेश्वरको महिमा गर्नुपर्छ। ल, मलाई परमेश्वरले जे दिनुभएको छ त्यसैबाट हामी परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरलाई आदर दिन सक्छौँ। र यो कुरा गरेको परमेश्वर चाहनुहुन्छ। अब म अन्तिमतिर छु। र अब के अरे यो भजन सङ्ग्रह 107:1, भजन सङ्ग्रह 107:1 कसैले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढ्छु है। 107:1। ल,
परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदाकाल रहिरहनेछ।
आमेन। परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमेश्वरको करुणा, परमेश्वरको दया, परमेश्वरको प्रेम हाम्रो जीवनमा सदाकालसम्म रहिरहन्छ। र तसर्थ हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि उहाँले मलाई मुक्ति दिनुभएको छ, उहाँले उहाँको स्वर्गीय राज्यको नागरिक बनाउनु भएको छ, उहाँले मेरो जीवनमा नयाँ नयाँ धेरै काम गर्नुभएको छ। तसर्थ हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ। उठ्दा होस्, बस्दा होस्, अर्थात् राति होस् अर्थात् दिउँसो होस्, जुनसुकै अर्थात् दुःखको क्षणमा होस् अर्थात् खुसीको क्षणमा होस्, प्रत्येक क्षणमा हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। तपाईँलाई परमेश्वरले खाना जुटाउनु भएको छ। कति लाखौँ करोडौँ मान्छे एक छाक खानाको लागि मरिमेटी गरेर पनि खान नपाएको अवस्था छ है। खान्छु भन्दा भन्दै खान पकाएको छोडेर हिँड्नु अवस्थामा छ, तर हामी त्यो अवस्थामा छैनौँ। त्यसैको लागि पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र कति मानिसहरूले आजको दिनै देख्न पाएनन् है, मरे, हिजोको दिनै भनौँ राति नै लाखौँ लाख मान्छे मरेको हुनसक्छ, तर हामीलाई परमेश्वरले अहिलेसम्म जीवित राख्नु भएको छ, यसैको लागि धन्यवाद दिनुपर्छ। र त्यसै गरी हामी हरेक धन्यवाद दिनुपर्ने कुरा धेरै छ। परमेश्वरले मलाई निरोगी राख्नु भएको छ, मलाई परमेश्वरको सेवामा सबैतिर जान भनौँ मण्डलीसम्म पनि हिँड्न सक्ने बनाएर ल्याउनु भएको छ। हामी यसैको लागि पनि धन्यवाद दिनुपर्छ। धन्यवाद दिने कुराहरू तपाईँको जीवनमा थुप्रै छ, मेरो जीवनमा थुप्रै छ, र जे छ त्यसैको लागि धन्यवाद दिएर अगाडि बढ्नुपर्छ। र अनि चाहिँ के हुन्छ, ओहो परमेश्वरले मलाई दिनुभएको कुरा गिफ्ट हो है। मैले भने मलाई सुस्वास्थ्य दिनुभएको छ, यो परमेश्वरको गिफ्ट हो। मलाई परमेश्वरले अवसर दिनुभएको छ, यो परमेश्वरको गिफ्ट हो। मलाई परमेश्वरले एकदमै अहिलेसम्म एकदम हष्टपुष्ट राख्नुभएको छ, यो परमेश्वरको उपहार हो भनेर सोचेर हामी अगाडि बढ्नुपर्छ। र हामी परमेश्वरका जनहरू हरेक अवस्थामा धन्यवाद दिने, थ्याङ्कफुल, यो चाहिँ परमेश्वर चाहनुहुन्छ। र तसर्थ परमेश्वरले तपाईँलाई केही कुरा जुटाउनु भयो है, त्यसैको लागि हामी धन्यवाद दिन सक्छौँ। र संसारको मान्छेहरू जसले प्रभुलाई चिनेका छैनन्, उनीहरू हरेक कुरामा गुनासो मात्र गर्छन् है, गनगन मात्र गर्छन्। तर हामी त्यस्तो गनगन गर्ने होइन, धन्यवादी हुनुपर्छ। र परमेश्वरले तपाईँ र मेरो जीवनमा केही कुरा दिनुभएको छ है, केही कुरा हामीलाई चाहिएको छ भने पनि त्यो कुरा पनि प्रार्थना साथ हामीले जब प्रभुसँग माग्छौँ, उहाँले उहाँको समयमा दिनुहुनेछ। आमेन। र हामी चाहिँ ठिक प्रकारले प्रार्थना गर्ने, ठिक प्रकारले वचनको दाबी गऱ्यौँ भने हामीलाई परमेश्वरले हरेक कुरा हाम्रो खाँचो, हाम्रो अभाव पुरा गर्नुहुनेछ। आमेन। र आउनुहोस् हामी परमेश्वरले यो डिसेम्बर महिनाभरि परमेश्वरले होइन यो केही न केही हामीलाई जुटाउनु हुनेछ, दिइसक्नु भएको छ। हामी यसैको लागि धन्यवाद दिनेछौँ र प्रार्थना गर्नेछौँ। र तपाईँको जीवनमा परमेश्वरले के उपहार दिनुभएको छ तपाईँले आफैले थाहा गर्न सक्नुहुनेछ। तपाईँले चङ्गाइ दिनुभयो भने पनि है धन्यवाद दिनुहोस् प्रभुलाई र भन्नुहोस्, प्रभु तपाईँले मलाई यो कुरा जुटाउनु भयो, म यसको लागि धन्यवाद दिन्छु र अझ म तपाईँलाई उत्तम प्रकारले चिन्न सकौँ, विश्वास गर्न सकौँ र तपाईँको नजिक जान सकौँ भनेर प्रार्थना गरौँ। आउनुहोस् हामी सबैजना आँखा बन्द गरेर शिर निहुराएर प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हरेक कुराको लागि प्रभु तपाईँले हाम्रो जीवनमा अचम्म लाग्दो कामहरू धेरै कुरा गर्नुभएको छ, हामी धन्यवाद दिँदछौँ। हामी कतिजना रोगी बिरामी समस्यामा परेका थियौँ, तपाईँले हामीलाई चङ्गाइदिनु भयो, हामी यसको लागि धन्यवाद दिँदछौँ। हे परमेश्वर, तपाईँको उत्तम सेवा गर्नको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ, चुन्नु भएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र तपाईँका जनहरू यहाँ कतिजनाको जीवनमा घटी, कमजोरी, दुर्बलता, रुग्णता छ भने पनि हामी प्रार्थना गर्छौँ, उहाँहरूलाई धन्यवाद दिने मन दिनुहोस् जुन अवस्थामा हुनुहुन्छ र त्यही अवस्थामा तपाईँले आफ्ना जनहरूलाई उचाल्नुहोस्, हामी प्रार्थना गर्दछौँ। पिता, हामी धन्यवाद दिँदछौँ सबै कुराको लागि। येशू तपाईँको जीवित अनि उच्च नाममा प्रभु हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च।